Subscribe and press the bell icon to never miss any update.
जीले एउटा राम्रो प्रयास गर्नुभएको छ। यो भ्यालेन्टाइन डेमा युवाहरूको लागि एउटा नयाँ किसिमको चलचित्र बनाउन प्रयास गर्नुभएको छ। उहाँले केही आफ्नो पन दिन खोज्नु भएको छ। नयाँ डिरेक्टर भए पनि नयाँ जस्तो लाग्दैन मुभी र एक्टर, फिमेल एक्टरको पनि एकदम सम्भावना राम्रो देखेँ मैले। उहाँले धेरै राम्रो गर्नुभएको छ। पहिलो मुभी जस्तो लाग्दैन। समग्रमा एउटा कलरफुल र रमाइलो प्रेम कथा बनेको छ। एक्टर, एक्ट्रेस र डिरेक्टर, सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, कलर हेर्दाखेरि एउटा कमर्सियल मुभी, ए ग्रेडको मुभी जस्तो लाग्छ हेर्दाखेरि। So I would like to all the best भन्न चाहन्छु इन्टायर टिमलाई र उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो नयाँ सिनेमा र आउँदो जर्नीको लागि। Thank you so much.
सबैलाई नमस्कार छ। आज हामी फिल्म डिरेक्टर पनि होइन, आर्टिस्ट पनि होइन, च्याम्पियनले गर्दाखेरि यहाँ बोल्न पाएकोमा एकदमै खुसी छौँ। फिल्म एकदमै राम्रो छ, न्यू जेनेरेसनको लागि होइन, इङ्ग्लिस थपेँ है मैले। एकदम राम्रो छ। यस्तो लभ स्टोरीवाला फिल्म अझै पनि आउनुपर्छ। हामीलाई एकदमै नानाति भन्नुपर्दा मेरो भुकु मायालुको धेरै याद आयो। सबैले हेरिदिनु हुनेछ यो फिल्म। एकदमै मेकिङदेखि लिएर स्टोरीदेखि लिएर सबै पो जान्ने भएछ। बोल्नु दाइ, एकदम राम्रो छ, सबैले हेरिदिनु हुनेछ।
फिल्म राम्रो लाग्यो। विशेष प्रेम दिवसमा आउँदैछ फिल्म। प्रेम दिवसमा फिल्म हेर्न चाहनेहरूको लागि राम्रो अप्सन हो लभ डायरिज। र यहाँहरूले सबैजनाले जसले हामीले हेरिरहनु भएको छ, यहाँहरूले हेर्दा रमाइलो हुनेछ। त्यही नै हो।
लास्टै गाह्रो काम पनि हो। अब यत्रो थोरै मात्र मेहनत लागेको हुँदैन होला यति फिल्म बन्नलाई। अब 5 मिनटको सेट बनाउन त हामीलाई त्यति गाह्रो हुन्छ भने एउटा फिल्म बनाउन त्यसै पनि गाह्रो काम भयो। र पनि हामीलाई यो पालि चाहिँ विशेष मन परेको भनेको फिल्मको मेकिङ लास्टै दामी लागेको छ, डिरेक्सन पनि राम्रो छ।
विशेष
अनि अब एक्टरहरूको बारेमा त हामीले बोलिराख्नै पर्दैन, त्यत्तिकै पनि राम्रो छ फिल्म। समग्रमा फिल्मको स्टोरी पनि दामी नै लाग्यो। भनेपछि एज अ होल बोर गराउँदैन फिल्मले, राम्रै छ।
धेरै धेरै राम्रो छ फिल्म एज ए होल, सुरुवातदेखि अन्त्यसम्म त्यो कथामा यति डुबिएछ कि अझै के आउँछ अझै के आउँछ भइरहेको थियो अन्तिमसम्म पनि।
ट्विस्टहरू दामी छ फिल्मको।
ट्विस्टहरू चाहिँ एकदम मजाको छ, मजा आयो एकदम।
हामीलाई राम्रै लाग्यो, हाम्रै हजुर राम्रै लाग्यो।
एकचोटि भनौँ, सबैले हेर्नुपर्ने फिल्म हो, सबैले हेरिदिनु होला, किनकि यो जोक होइन है, एकदमै राम्रो छ।
Thank you, thank you.
राम्रो छ।
धन्यवाद।
लभ डायरिज हेर्नुभयो, कतिको लभ फिल भइरहेछ? भ्यालेन्टाइन्स डे पनि आइरहेछ, दुवैजना
It's nice, राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो।
भेटरन एक्टर, एक्ट्रेस अनि डिरेक्टर, प्रड्युसर हुनुहुन्छ, नवनिर्देशक हुनुहुन्छ, नवनायिका हुनुहुन्छ। विशेष गरी नवनिर्देशक र नवनायिकाको काम कस्तो लाग्यो तपाईँहरूलाई? Gents first.
ladies First.
नायिकाको काम पनि राम्रो छ, राम्रो गर्नुभएको छ होइन। सौरभ भाइले पनि राम्रो गर्नुभएको छ, फर्स्ट टाइम गरेको जस्तो लाग्दैन, राम्रो गर्नुभएको छ।
भुवन दाई,
एकदम एकदम फर्स्ट टाइम गरेको, राम्रो छ।
हजुर।
सुशीलको काम पनि राम्रो छ, बहिनीको पनि काम राम्रो छ। First time it's love story, राम्रो मुभी छ।
विशेष गरी रुबिनाको चाहिँ काम सम्भावना ठुलो भनेर आइरहेको थियो। अब तपाईँहरू दुवैजना फिल्म बनाइरहनुहुन्छ, डिरेक्सन गरिरहनुहुन्छ, विशेष गरी तपाईँहरूसँग अनमोल केसी हुनुहुन्छ। नवनायिकालाई चाहिँ अनमोल केसी भनौँ अथवा तपाईँहरूको ब्यानरमा इन्ट्री हुने सम्भावना हामीले कतिको देख्न सक्छौँ?
एभ्री एक्टरको सम्भावना छ, सबैको छ, रुबिनाको पनि छ।
तपाईँ के भन्नुहुन्छ?
सबैजनाको सम्भावना छ नै पक्कै होइन, चाहे नयाँ हुन् चाहे पुरानो हुन् होइन, सबैजनालाई चाहिँ अब हामीले त प्रायोरिटीमा राख्छौँ नै होइन।
हो सर,
आफ्नो स्टोरी वाइज आफ्नो प्रोडक्सनमा चाहिँ स्टोरी सबभन्दा भन्नुभन्दा पहिला त स्टोरी वाइज नै कुन चाहिँ आर्टिस्ट पर्फेक्ट हुन्छ, चाहे नयाँ होस् चाहे पुरानो होस्, स्क्रिप्ट वाइज।
स्क्रिप्ट अनुसार
हजुर
अब यो फिल्म पनि तपाईँहरूकै जनराको जस्तो लाग्यो, लभ स्टोरी, लभ डायरिज भनेपछि होइन, के कुरा चाहिँ मिसिङ देखेँ मैले यो फिल्ममा तपाईँहरूले? भुवन दाई,
नो। अब फिल्म चाहिँ हामीलाई मन पर्यो, हामीलाई मात्रै मन पर्नु ठुलो कुरा होइन, दर्शकलाई पनि मन पर्नुपर्छ। र मेन जज दर्शक हुन्, त्यसले गर्दाखेरि भोलि दर्शकलाई पनि मन परोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर, दर्शकलाई डेफिनेटली मन पर्नु पर्यो सबभन्दा पहिला त होइन।
झर्ना दिदी,
हामीलाई त राम्रो लाग्यो र मलाई स्पेसली स्टोरीमा हेर्दै जाँदाखेरि चाहिँ क्लाइमेक्सको पोइन्ट चाहिँ नयाँ लाग्यो हजुर होइन, त्यो चाहिँ राम्रो लाग्यो।
Yes, it's very interesting. एन्डमा एकदम हामी दुईजना मन पऱ्यो।
हजुर हजुर, हामी सँगै बसेर मुभी पनि हेरेको थियौँ र हामी कुरा पनि सेयर गरिरहेको थियौँ, यो पोइन्ट चाहिँ राम्रो छ, यसमा चाहिँ ट्विस्ट दिएको रहेछ भनेर चाहिँ हामी कुरा पनि गरिरहेको थियौँ।
It's nice movie.
हजुर।
र यो अवसरमा ए मेरो हजुर 4 र एन्टी हिरोको केही भन्नै पर्छ। एन्टी हिरोको केही त्यस्तो नयाँ ताजा समाचार छ अहिले हामीले सुन्न सक्ने?
ए मेरो हजुर 4 चाहिँ फागुन 13देखि स्टार्ट हुँदैछ, एन्टी हिरो वैशाख 1 गतेदेखि स्टार्ट हुँदैछ।
हजुर,
सो अब यो दुईटामा कुन चाहिँ फिल्म पहिला रिलिज हुन्छ हामी झरनाजी हामी बसेर हामी सेटिङ गर्दैछौँ।
सल्लाह
अहिले चाहिँ ए मेरो हजुरको वर्कसप भइरहेछ।
हजुर, एकदम एकदम।
यो बाहेक अरू केही नयाँ?
यति नै हो।
Thank you so much, धन्यवाद।
हस्, thank you, thank you.
बधाई छ तपाईँहरूलाई
Thank
Thank
Thank you very much,
you.
you,
thank you.
र सम्पूर्ण मिडियामा स्वागत पनि।
Thank you.
thank you.
अनि रुबिनाजीको पहिलो फिल्म र फर्स्ट प्रिमियर सो, अहिले ठ्याक्कै तपाईँको फिलिङ्स के छ सेयर गर्नु?
फिलिङ्सको कुरा गर्दाखेरि एकदमै नर्भस, किनकि अस्तितिर इन्टरभ्यूमा हामी भेटि नै हाल्यौँ, त्यतिखेर चाहिँ एक्साइटमेन्ट थियो। तर फिल्म नै अगाडि बसेर आफ्नो फिल्म स्क्रिनमा हेर्दाखेरि चाहिँ त्यो नर्भसनेस, अब के होला अब के होला। तर मैले हेरिराख्दाखेरि एउटा कुरा चाहिँ मेरो दिमागमा के आइरहेको थियो भने यो सिन पनि म अझै अहिले मलाई फेरि चान्स दिने हो भने म अझै राम्रो गर्न सक्छु कि चाहिँ भइरहेको थियो।
यतापट्टि तपाईँको
मलाई चाहिँ एक प्रकारको त्यो फिल्म हेर्दाखेरि अब मैले गरेको क्यारेक्टरमा इन्जोय गर्नुहुन्छ भने त्यो डर फिल भइरहेको थियो होइन। अब तपाईँहरूले कस्तो गर्नुभयो के गर्नुभयो त्यो तपाईँहरूले एकचोटि मुभी हेरिसक्नुभयो, जस मलाई राम्रै लाग्यो। हामीले पनि फर्स्ट हेरे हो, हामी टेबलमा हेरेर पाएको थिएनौँ होइन, हामी पनि स्क्रिनमा हेरेर चाहिँ एकदम हामी नै इन्जोय गऱ्यौँ।
र सुशीलजीलाई चाहिँ प्रिमियर सो भइसके पछाडि दर्शकहरूले धेरै मन पराउनु हुन्छ भन्नेमा कतिको विश्वास बढेछ?
प्रिमियरमा अहिले मन पराइदिनु भएको छ धेरैले है। सो म एकदमै नर्भस छु के कस्तो रेस्पोन्स आउँछ। अगाडि म अघि थिएन, अहिले झनै अब जस्तो अहिले जसले हेर्नुभयो उहाँहरूले र मन पराइदिनु भयो। अब अझै फ्राइडे रिलिज हुँदैछ अनि अडियन्सहरूले के रेस्पोन्स दिनुहुन्छ त्यसको लागि चाहिँ म एकदमै म अघिसम्म डर लागिरहेको थिएन, अब डर लागिरहेछ भनौँ न। सो डर लागिरहेको छ
र यो मुभी अहिले हेरिरहँदाखेरि चाहिँ तपाईँले के कुरा एकदमै धेरै चाहिँ के कुरा सम्झिनु भयो मुभी स्टार्टदेखि अहिलेसम्म?
मलाई चाहिँ। त्यो हामी बरु त्यो सिनभन्दा अगाडि के गरेर हुन्थ्यो है, त्यो कुराहरू याद आउँदै थियो। ठ्याक्क कुनै सिन गर्ने बेला यो बेला हामी यति गरेर थियो र टिमको मेहनत, सञ्जय दाइले नि यति राम्रो देखाइदिनु भएको छ, टिमले यति मेहनत गरेको छ है। सो जाडोमा राति राति उठेर सुटिङ गर्दा कति गाह्रो हुन्थ्यो र अहिले रिजल्ट हेर्दा चाहिँ खुसी लागेको छ।
र रुबिनाजीको त धेरैले चाहिँ सुन्दरताको प्रशंसा गर्नु भएको छ, सँगसँगै अभिनयको पनि होइन। अब चाहिँ यो फिल्म रिलिज भएपछि अथवा अहिले नै यो इन्डस्ट्री अथवा फिल्मलाई लिएर कति सोच्न थाल्नु भएको छ अहिले?
मैले अघि पनि भनिहालेँ है, मैले अझै पनि चान्स पाएको भए मैले राम्रो गर्थेँ यही सिन भने नि। त्यो भन्नाले नै मैले त्यसको मिनिङ नै खासमा चाहिँ डिटेलमा भन्नुपर्दा के हो भने म फिल्म क्षेत्रमा अझै कन्ट्रिब्युट गर्न चाहन्छु। मलाई चाहिँ नि सबैजना टिम एज अ टिम नै नेपाली मुभी इन्डस्ट्रीमा चलचित्र क्षेत्रमा इन्टर गरिसके पछाडि हराउन चाहिँ मन छैन, जमाएर छाड्छु जस्तो चाहिँ फिल भइरहेछ।
र फिल्ममा चाहिँ अलिकति ट्रायङ्गुलर लभ स्टोरी नै छ, तपाईँको इन रियल लाइफमा त्यस्तो ट्रायङ्गुलर परेछ?
ट्रायङ्गुलर त्यस्तो रियल लाइफमा चाहिँ परेको छैन, फिल्ममै मात्र परेको।
र रुबिनाजीको लाइफमा चाहिँ कसैले दुईवटा पुरुषहरूले त्यसरी फलो गर्नु भएको छ?
त्यस्तो कहिले पनि भएन, ए लभ डायरिजमा भयो।
र यता विष्णुजी के गर्नुहुन्छ त्यस्तो यो फिल्मको कुनै सिन अथवा स्टोरीसँग तपाईँको रियल लभ लाइफ म्याच हुन्छ?
हजुर। त्यस्तो म्याच त छैन, तर मैले फिल्म हेर्दा चाहिँ एउटा कुरो के याद गरेँ भनेदेखि जब जुन सिन आउँछ नि हाम्रो, हामी तिनजनाको सिन आउँछ नि, म त्यो मुभमेन्ट चाहिँ एकदम याद गरेको थिएँ कि त्यो बेला त्यो चितवनको जाडो, त्यो हुस्सु होइन, राति राति तपाईँको एउटा स्वेटर एउटा तपाईँको प्यान्टमा बस्नुपर्ने त्यो जाडो त एकदम फिल गरेको थिएँ कि मैले चाहिँ फिल्म हेर्दाखेरि।
यतापट्टि डिरेक्टर साहब पनि आउनु भएको छ। अब फिल्मको प्रिमियर सो पनि सम्पन्न भइसकेको छ। नर्मल्ली प्रिमियर सो चाहिँ थर्सडे हुन्छ, तर तपाईँले वेन्सडे गर्नुभएको छ भनेपछि अलि धेरै नै कन्फिडेन्ट लेभल बढी भएर त होला नि होइन?
अलिकति सस्तो पर्छ कि भनेर, तर परेन। बुधबार बिहिबार एउटै पर्दो रहेछ। खासमा अब शुक्रबार फिल्म रिलिज हुन्छ होइन, त्यही भएर अब बिहिबार चाहिँ अब अलिकति फ्री बसौँ एक दिन चाहिँ, अलि अरू केही चिजहरू वर्कआउट गर्न सकिन्छ भने गरौँ भन्नुभयो। खासमा चाहिँ अब बिहिबार भएको भए बेलुका यति टाइमसम्म गइ नै हाल्थ्यो, त्यही भएर ठिकै छ बुधबार नै गरौँ भनेर।
र फिल्म भ्यालेन्टाइन्स डेको रिलिज हुँदैछ। सुशीलजीको यसपालि भ्यालेन्टाइन्स स्पेसल के छ?
योपालि स्पेसल अब हल भिजिटमै हो, अडियन्सहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यसैले अब मिल्यो भने हल भिजिट सबै अडियन्सहरूलाई भेट्ने, त्यही नै हो।
भनेपछि रुबिनाजीले त टाइम पाउनु भएन भ्यालेन्टाइन्स डे
किन मैले त्यही मुभीको थ्रुबाट टाइम पाइहाल्छु नि।
र अन्त्यमा मुभी फ्राइडेदेखि लाग्दैछ, डिरेक्टर साहबले के भन्नुहुन्छ, यो एउटा युवा दर्शकहरू मात्रै हलमा आउनुपर्ने हो अथवा अरू वर्गका दर्शकहरूले चाहिँ कुन सोच लिएर हलमा आउनुपर्छ?
अब देखिहाल्नुभयो हजुरहरूले पनि मुभी होइन। अब तपाईँलाई युवा वर्गलाई मात्र नभइकन जुनसुकै एज ग्रुपका मान्छेहरू चाहिँ आएर रमाइलो गर्न सक्नुहुन्छ होइन मुभीमा, जे होस् त्यही नै हो।
यता निर्माताज्यू पनि हुनुहुन्छ, अब फिल्मको प्रिमियर भएको छ, कतिसम्म चाहिँ पैसा फिर्ता आउँछ भन्ने सोच्नु भएको छ र कति लगानी गर्नु भएको छ तपाईँले?
राम्रो क्वेसन गर्नुभयो। अब लगानी लगभग सबै त्यही एउटा डब्बाभित्र देख्नु भएको छ होइन। अब त्यो कुरा चाहिँ लगभग लगानीको हिसाबमा कुरा गर्दाखेरि 2 करोड प्लस लगानी छ होइन। अब त्यही देखिएको छ लगभग।
यतापट्टि अडियन्सहरूलाई के भन्नुहुन्छ तपाईँ?
अडियन्सलाई चाहिँ अब एउटा मेहनत गरेर धेरै टाइम लगाएर एउटा मुभी निकालेको छौँ होइन। यहाँहरूले त हेरिसक्नुभयो होइन। अब सबैलाई आएर हेरिदिनु, मुभी राम्रो बनेको छ। त्यसपछि यो मुभी स्पेसली अहिले सौरभजीले सोध्नुभएको थियो, टिनेजरले मात्रै हेर्नु मिल्ने मुभी हो कि भनेर सोध्नुभएको थियो होइन। यो टिनेजर भन्दा नि एउटा बुवा मुवाले अथवा बुवा आमाले आफ्नो छोराछोरीलाई कुन लेभलमा रेस्पेक्ट गर्छ अनि छोराछोरीले कसरी एउटा बाबुआमाको चाहिँ रेस्पेक्ट गर्छ अनि कसरी रियलाइज गर्छ, यो कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ होइन। बाबुआमाले पनि एउटा असल छोराछोरीको कल्पना गर्न चाहिँ पाएको छ होइन। त्यही नै हो।
र रुबिनाजी, सुशीलजी, अन्त्यमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अडियन्सहरूलाई त्यही नै हो, अब यो भ्यालेन्टाइन्स डेमा हाम्रो चलचित्र लभ डायरिज रिलिज हुँदैछ। सो एकचोटि गएर हेरिदिनु होला, कस्तो फिडब्याक कस्तो लाग्छ फिडब्याक दिनु होला। यस चलचित्रबाट उहाँ खासमा इन्जिनियर हुनुहुन्छ र फिल्ममा एकदमै प्यासन भएर आउनुभएछ। उहाँ पनि फिल्ममा नयाँ नै हुनुहुन्छ, हाम्रो प्रड्युसर विनोद दाई। अनि त्यो एकदमै नयाँ एक्टर, राम्रो एक्टरको डेब्यू हुँदैछ विश्वजित रिमाल, एकदमै ट्यालेन्टेड ब्युटिफुल एक्ट्रेसको पनि डेब्यू हुँदैछ रुबिना थापा। सो मेरो मात्र नभएर सबैको फिल्म हो, त्यसैले एकचोटि गएर हेरिदिनु होला र उहाँहरूको डेब्यू फिल्मलाई तपाईँहरूले नै हो मोटिभेट गर्ने। सो त्यसपछि फिडब्याक दिनु होला। Thank you very much.
रुबिनाजी,
नमस्ते सबैजनालाई। त आज मेरो चलचित्र क्षेत्रमा प्रवेश र फर्स्ट फिल्मको फर्स्ट प्रिमियर एकदमै यादगार हुनेछ। तपाईँहरू सबैजनालाई thank you आइदिनु भएकोमा। र फिल्मको कुरा गर्दाखेरि हाम्रो साइडबाट, हाम्रो टिमको लभ डायरिज टिमको साइडबाट जति हुनसक्छ हामीले फिल्म मार्फत तपाईँहरूको माझ पस्किने प्रयास गरेका छौँ र यो सफल हुनलाई तपाईँहरूको माया र साथ त्यति नै जरुरी छ। भ्यालेन्टाइन्स डेको दिन रिलिज हुँदैछ, सबैजना आएर हलमा माया साटासाट गरिदिनुहुन्छ भन्ने आश गर्छु। Thank you.
thank you so much.
Thank you very much.